सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि फाल्गुनको महिना कस्तो रहला त? लाभदेखि शुभसम्म, सुखसम्म, सुखदेखि कर्मक्षेत्रसम्म, कर्मक्षेत्रदेखि विदेशसम्म र विदेशदेखि लिएर सन्तान सुखसम्मको क्षेत्रहरू के कस्तो रहला त? तपाईँको समग्र हिसाबले के कस्तो रहला त? म यसै प्रस्तुतिसम्म अन्तिमसम्म बताउँदै जानेछु। त्यसैले तपाईँ पनि यदि यो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खरै च्यानललाई जोडिनु भएको हो भने कृपया यो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा माता लक्ष्मीलाई मनले सम्झिँदै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न सक्नुहुनेछ, जसको कारणले गर्दा धनकी देवी, वाणीकी देवी, शिक्षाकी देवी, विद्याकी देवी सरस्वती नाम अलग अलग भए तापनि लक्ष्मीलाई भने अवश्यमेव चिन्तन गर्न कहिल्यै पनि नभुल्नुहोला। कलियुगमा सबैभन्दा व्यक्तिको जीवनमा जोसँग धन छ उनै सबैभन्दा ठुलो प्रख्यात हुने गर्दछ, अथवा सबैभन्दा गल्ती गरे पनि उसको गल्ती कहिल्यै पनि गल्ती यसले गरेको छ भन्ने कुरा कुनै ठाउँहरूबाट पनि देखिँदैन हो। त्यसै कारणले गर्दा जीवनहरूमा लक्ष्मीमान धनवान भने अवश्यमा बन्न सक्नुपर्दछ। त्यसको लागि कर्म गर्नुपर्दछ। कर्म मात्रै गरेर हुँदैन, भाग्य पनि हुनुपर्दछ। त्यो भाग्य कसरी ल्याउने त? के तपाईँको पूर्व जन्ममा गरिएको कर्मले भाग्य नै मेटिएको हो त? त्यो कदापि पनि हुन सक्दैन। भाग्यलाई जागृत आफैले गर्न सक्नुपर्दछ। आफू कुन वातावरणमा हुर्केको छ र कुन वातावरणभन्दा अलिकति हामी राम्रोतिर गयौँ भने हामी अझै सफल बन्न सक्दछौँ। छिटो जीवनले याम लिने गर्दछ, आफ्नो प्रगतिका बाटाहरू चुमिँदै जान्छन् भन्ने कुरा भने व्यक्तिहरूले बुझ्नु आवश्यक रहने गर्दछ। र अब सबैभन्दा पहिले म ढिला नगरेर तपाईँलाई ग्रह गोचरीय स्थिति सर्टकटमा बताइसकेपछि म राशितिर विशेष गरेर प्रस्तुत गर्नेछु। र सबैभन्दा पहिले रहेको छ गोचर फल। गोचर के कस्तो रहेको छ त? सूर्य भने यो फाल्गुनको महिनाभरि कुम्भ राशिमै रहनेछन्। चन्द्रमा भने सङ्क्रान्तिकालीन धनु राशिमा रहेर पश्चात व्यक्तिहरूलाई विभिन्न कर्म अनुसारको शुभाशुभ र दिनचर्याहरूलाई शुभतामा बदल्नको लागि निक्लिनेछन्। र मङ्गल ग्रह भने फागुनको 11 गतेसम्म मकर राशिमा रहेर सूर्य र अनि मङ्गलको युति सम्बन्ध बन्नेछ। 11 गतेभन्दा पछिको समय मङ्गल पनि कुम्भ राशिमा रहनेछ। बुध ग्रह भने यो महिनैभरि नै कुम्भ राशिमा सूर्य र बुधको यहाँ पूर्ण सार्थक युति सम्बन्धहरू बन्नेछ। र बृहस्पति ग्रह यहाँ मिथुन राशिमा रहनेछन्। शुक्र ग्रह जुन फाल्गुनको 17 गतेसम्म कुम्भ राशिमा सूर्यको साथमा बस्नेछन् भने पश्चात भने कुम्भबाट मीन राशिमा जानेछन्। शनि ग्रह मीन राशिमा नै रहेका छन्। राहु ग्रह कुम्भ राशिमा र केतु ग्रह सिंह राशिमा रहेर यो फाल्गुनको महिना भने तपाईँको व्यतीत रहनेछ अथवा बित्दै जानेछ मित्र अनि महानुभावहरू। यो त थियो सामान्य क्यालकुलेसन ग्रहको गोचरीय फल। अब तपाईँको राशि अनि भावबाट कुन कुन ठाउँहरूमा ग्रह गोचरहरू गरे त? लग्नमा केतुको गोचर, त्यस्तै गरेर पाँचौँ भावमा चन्द्रमाको गोचर, छैटौँ भावमा मङ्गलको गोचर, सातौँ भावमा सूर्य, बुध, शुक्र, राहुको गोचर छ भने आठौँ भावमा शनिको गोचर, आय भावमा अनि 11औँ भावमा बुधको अथवा बृहस्पतिको गोचर रहेको छ। यिनी भावहरूमा बसेर तपाईँलाई शुभाशुभ फलहरू प्रदान गर्नेछन् मित्र अनि महानुभावहरू। कालपुरुषको पाँचौँ अनि सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि लग्नमा नै केतु अलिकति व्यक्तिहरूको विचार अलिकति फरक रहन सक्दछ। पहिले जस्तो हुनुहुन्थ्यो त्यहाँबाट अलिकति तपाईँ अलि हतोत्साहित भए जस्तो स्थितिमा तपाईँ पनि रहन सक्नुहुन्छ। पहिला पीडा थिएन, अलिकति पीडामा भए जस्तो पनि अलिकति व्यक्तिसँग दबिए जस्तो स्थितिमा पनि तपाईँ देखिन सक्नुहुन्छ, किनकि हरेक ग्रहहरूको प्रभाव तपाईँमाथि रहेको छ नि त। विशेष गरेर फाल्गुनको महिनाभरि नै केतु ग्रह तपाईँको शिरमाथि रहने भएको कारणले बुद्धि, विचार, विवेकहरू अलिकति व्यक्तिको कमी रहन सक्छ। गलत कार्यहरूतिर हामी लाग्नु हुँदैन। तपाईँका साथीहरूको सङ्गत पनि तपाईँले विचार गरेर अगाडि बढ्नुहोला, नत्र भने जीवनमा सबैभन्दा ठुलो घात गर्ने भनेका तपाईँका मित्रजन मानिने अथवा साथी अनि बन्धु बान्धवहरू रहेका छन्। त्यसैले बन्धु बान्धवहरूलाई पनि तपाईँले चिनेर, साथीहरूलाई पनि चिनेर तपाईँले अगाडि बढ्नुभयो भने तपाईँको लागि फाल्गुनको महिना एकदम शुभ रहनेछ अनि लाभकारी रहनेछ मित्र अनि महानुभावहरू। जुन केतु ग्रहलाई तपाईँको हाम्रो भाग्यसँग पनि जोडिएको ग्रह भनेर भनिन्छ। केतु ग्रह जहाँ बस्यो त्यहाँ सिद्धि दिन्छ भनेर भनिएको छ। लग्नमा बसेको छ हो, तपाईँको राम्रो विचार आउन सक्दछ। नयाँ भावना, नयाँ विचार, नयाँ मार्ग निर्देशन र नयाँ उद्देश्य भएपछि के हुन्छ त? एउटा नवीनतम मार्ग, नवीनतम विचार भन्ने व्यक्तिहरू विशेष गरेर रहिरहने गर्दछ। नयाँ कार्ययोजना पनि पूर्णतामा बदलिन सक्ने योगहरू बनिरहेको छ। धनभावमा अलिकति बुध ग्रहको प्रभाव रहेको छ। व्यक्तिले अब धनको मार्गहरू, धनको क्षेत्रहरू कुन कस्तो काम गरिरहेको छ व्यक्तिले भन्ने हो। हरेक व्यक्तिले धेरै धन कमाउँछन् भनेर भन्न सकिँदैन। लागिरहेको कामहरूमा भने आशाजनक र उन्नतिजनक भने लाभ भने अवश्यमै लिने हो। धनको क्षेत्र एकदम राम्रो रहेको छ। बाणीमा शुद्धता, स्पष्टता र गर्भिलोपनहरू पनि बढ्दै जानेछ भने पराक्रम पनि व्यक्तिहरूको उच्च रूपमा बढ्दै जानेछ। स्त्रीहरूको कारणले स्त्रीहरूबाट विशेष गरेर पराक्रममा अझै वृद्धि भइरहने, आफ्नो कलालाई प्रदर्शन गर्न सक्ने एउटा उत्सुक भावहरू पनि विशेष तपाईँमाथि रहन सक्दछ भने सुख भावमा मङ्गल ग्रह रहेको छ। केही अशुभता रहन सक्छ। मातृ क्षेत्रलाई अलिकति कष्टको स्थिति रहन सक्छ। तपाईँको यो छातीभन्दा तल, कम्मरभन्दा माथिको भाग जसलाई हामीले पेट भनेर भन्दछौँ, यो उदरमा केही प्रभावको केही प्रकारका केही समस्याहरू रहन सक्दछन्, केही गडबडी रहन सक्दछ। पाचन तन्त्रहरू अलिकति केही कमजोर अवस्थामा पनि रहन सक्दछन् र व्यक्तिहरूले जतिसुकै धन सम्पत्ति भए पनि केही मसँग केही छैन कि भने जस्तो एउटा आभास भन्ने व्यक्तिहरूलाई अवश्यमै तुल्याउनेछ। पाँचौँ भावमा चन्द्रमाको प्रभाव, पाँचौँ भावमा चन्द्रमा बृहस्पतिको राशिमा भएको कारणले गर्दा विद्या क्षेत्र एकदम तपाईँको लागि एकदम राम्रो रहेको छ, मैले यहाँबाट पनि उद्घोष गरेँ। र विद्या क्षेत्र एकदम तपाईँको मजबुत रहेको छ। पढाइ लेखाइ क्षेत्र, सन्तान सुखको क्षेत्रहरू र साथसाथै तपाईँको जुन करियर क्षेत्रहरू जो जति रहेको छ, तपाईँको देवभक्ति, पितृकृपा, पितृ आशीर्वाद र कुल पितृको आशीर्वाद पनि तपाईँको जीवनहरूमा सदैव बनिरहनेछ। यो फाल्गुनको महिना पनि तपाईँको लागि उपलब्धिमूलक भने अवश्यमेव बन्नेछ। पढाइ लेखाइ, परीक्षा प्रतियोगितामा यदि तपाईँले भाग लिनुभयो भने त्यहाँबाट पनि राम्रो नतिजाहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ, जसको कारणले गर्दा एउटा तपाईँको उन्नत भविष्यहरू पनि विशेष गरेर बन्दै जान्छ पनि भनेर भनिएको छ। छैटौँ भावमा मङ्गल ग्रह गएर बस्यो। छैटौँ भावको मङ्गलले शत्रुनाशक योग बन्दछ। तपाईँको जीवनहरूमा भएका धेरै दुःख अनि पीडा जो दर्दनाक हुन्छ नि त, आफ्नो हृदय विदारक जो घटनाहरू हुन्छ नि त, ती एउटा घटनाहरूबाट पनि केही जोगिने, कुनै ठाउँहरूमा तपाईँहरूलाई आक्षेप लगाइएको थियो, कुनै ठाउँहरूमा तपाईँ बिना कारण दोषी ठहरिनु भएको थियो, त्यस्तो ठाउँहरूबाट पनि तपाईँले सफाइ प्राप्ति गर्न सक्नुहुन्छ। एउटा जीवनले त एउटा मुक्तिको बाटो प्राप्ति गरेसँगै तपाईँको कर्मले पनि एउटा मुक्तिको बाटो पाउने समय पनि रहेको छ भन्ने कुराहरू पनि यहाँ रहेको छ। किनकि काम जीवनको सबैभन्दा ठुलो दुःख अनि दर्दनाक भनेको के हो त? काम हो। यो काम भने काम वासना जो जति रहेका छन् यिनीहरूबाट तपाईँहरू अलिकति जोगिएर टाढा बस्नुहोला र साथसाथै आफूले कस्तो व्यक्तिसँग सम्बन्ध, कस्तो व्यक्तिसँग सङ्गत गरेको छ त्यो कुरालाई विशेष गरेर मध्यनजर गर्नुहोला। जीवनमा सफल बन्नु छ भने जो चिप्ला कुराहरू गरिरहन्छ नि व्यक्तिहरूलाई, हो यस्ताबाट तपाईँहरूले टाढा जति बस्न सक्नुभयो त्यो नै तपाईँको जीवनको सबैभन्दा ठुलो सफलता हो। मङ्गल बलवान छन्, तपाईँले मङ्गलले दिने पावर, मङ्गलले दिने ऊर्जा, मङ्गलले दिने तपाईँको उत्साह सदैव बढ्दै जानेछ। र सातौँ भावमा सूर्य बुध, सूर्यले व्यक्तिहरूलाई पराक्रमी बनाउँछ, बुध ग्रहले व्यक्तिलाई बुद्धिजीवी बनाउँछ भने शुक्र ग्रहले व्यक्तिलाई सुखीपनहरू प्रदान गर्दछ। राहु ग्रहले यी बुध ग्रहबाट प्राप्ति गरेको जुन बुद्धिमत्ता र सूर्य ग्रहबाट परेको आत्मबल, शुक्र ग्रहबाट भएको भौतिक सुखहरूमा भने केही कमी ल्याउने चेष्टा भने अवश्यमेव राहुले गर्न सक्दछ। र साथसाथै बुध ग्रहले दिदीबहिनीसँगको अलिकति भनौँ न एउटा तलमाथि अलिकति केही कुराहरू गर्न सक्छन्, अलिकति उनीहरूले चर्किने झर्किने स्वभावहरू रहन सक्दछ। सूर्य ग्रहले व्यक्तिको आत्मबल कमजोर रहन सक्दछ भन्ने कुराहरू पनि रहने गर्दछ। त्यो तपाईँको कस्तो छ त्यही अनुसार भने विशेष गरेर विचार गर्नुहोला। आठौँ भावमा शनि छ, सर्वसिद्धिकारक ग्रह शनि आठौँ भावमा गएर बस्दाखेरि सारा प्रकारका अरिष्ट, सारा प्रकारका विनाश, सारा प्रकारका दुःखहरूलाई पनि नाश गर्दछ र जीवनहरूमा एउटा सफलता उनीहरूको जीवनमा सदैव बनिरहन्छ पनि भनेर भनिएको छ। आठौँ भावको शनि भनेको हो पत्न ढुङ्गा छुँदा देउता भेटियो भने जस्तै फलहरू प्राप्ति हुने गर्दछ। आठौँको शनि जीवनमा सफलता प्रदायक र जीवनमा एउटा सकारात्मक पनहरू विशेष गरेर बढ्दै जानेछ भने ऊर्जा अनि उमङ्ग पनि को पनि वृद्धि हुँदै जानेछ पनि भनेर भनिएको छ। आठौँको शनि एकदम शुभ कारक रहेको छ। आकस्मिक रूपमा जीवनहरूमा लाभ, आकस्मिक जीवनहरूमा स्वास्थ्यमा सुधार, आकस्मिक रूपमा व्यक्तिहरूको जुन कार्यहरूमा प्रमोट हुने समय पनि रहेको छ। भाग्यभावको मङ्गल छैटौँ भावमा गएर बसेको कारणले गर्दा शत्रुको कारणले शत्रु आएर पनि यदि तपाईँलाई रोक्न खोज्छन् भने पनि तपाईँको भाग्य चम्किनलाई कसैले पनि रोक्न सक्दैन भनेर भनिएको छ। व्यक्ति एकदम भाग्यवान बन्नेछन् सिंह राशि भएका व्यक्तिहरू यो फाल्गुनको महिना एकदम शुभ रहेको छ भने त्यस्तै गरेर कर्म भावमा जो रहेको छ, कार्य गर्ने भावहरूमा यो भावमा शुक्र रहेको छ, एकदम सुन्दरसँग आनन्दसँग कसैको दबावमा नपरेर कसैसँग नझुकेर कार्यहरू गर्ने एउटा वातावरण तपाईँको बन्न सक्नेछ। र साथसाथै एकादश भावमा बृहस्पति ग्रह गएर बसेको छ। एकादश भावको बृहस्पति ग्रहले सर्व आय प्रदायक क्षेत्रहरू, आय प्रदायक क्षेत्रहरू जो जस्तो काम गरेका छन् ती क्षेत्रहरूबाट पाउनुपर्ने पारिश्रमिक जो जति हो त्यहाँभन्दा पनि केही उत्कृष्ट प्राप्ति गर्न सक्दछन्। अन्य महिना साधारण हुन्थ्यो भने यो महिना केही थपिएर पनि तपाईँमाथि आउन सक्दछ पनि भनेर भनिएको छ। र आय क्षेत्र भने एकदम राम्रो बन्नेछ। दाजुभाइसँगको प्रेम सद्भाव विशेष गरेर बढ्दै जानेछ भने काम कारोबार गर्ने एउटा सुन्दर समय पनि तपाईँको रहनेछ। केही कार्य गरेर कार्यबाट पनि नयाँ ज्ञान आर्जन गर्न सक्ने समय पनि विशेष गरेर रहेको छ भन्दै आजको यो विशेष गरेर कालपुरुषको पाँचौँ राशि अनि सिंह राशि विशेष प्रस्तुतिबाट म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।